हामी सेवा जाँदैछौँ। हाम्रो यो टोल भनौँ न, अन्नपूर्ण चोकको टोलबाट चाहिँ हामी बिदा भएर जाँदैछौँ। अब हामी ओह्रालो लागिसकेको छौँ, देख्दै हुनुहुन्छ। अब यहाँबाट चाहिँ हामी ओह्रालो सेवाघर पुग्दैछौँ। तपाईँहरूलाई देखाउँदैछु यहाँको सिनहरू। अब सबैजनालाई जयमसी अनि नयाँ सालको शुभकामना अनि ह्याप्पी न्यु इयर पनि दिएँ मैले, धेरै दिन पछाडि भए पनि है। अब हामी ओह्रालो लाग्दैछौँ। हाम्रो यात्रा छ, एकदमै जाडो छ, चिसो छ है। अनि हामी चाहिँ न्यानो भएर जाँदैछौँ। तपाईँहरू पनि न्यानो भएर बस्नुहोला। सानो लुगा होइन, 3-4वटा छ भने सबै लगाउनु होला दराजबाट झिकेर। जिउ मोटो भए पनि तर स्वास्थ्यलाई ख्याल राख्नुहोला। मुटु काम्ने जाडो छ एकदमै। हामी स्पिड जाँदैछौँ, ढिलो भइसकेको छ सेवा होइन, त्यो कारणले गर्दा हामी स्पिड जाँदैछौँ है। तपाईँहरूले देख्दै हुनुहुन्छ। अब हाम्रो यात्रा चाहिँ सेवा घरको छ। अब हामी आधी बाटो पुगिसकेको छौँ अनि एकदमै जाडो छ है। अन्त अब हाम्रो यहाँनिरदेखि चाहिँ हामी घुम्नेछौँ। यो चाहिँ पुरानो गोमेन्द्र क्याम्पस हो। यहाँनिर एउटा विश्वासी बहिनीको होटल पनि छ, यहाँ देख्दै हुनुहुन्छ। अब हामी यतापट्टि मोड्यौँ है। यो चाहिँ भद्रपुर जाने बाटो हो र हामी चाहिँ यता पश्चिम लाग्यौँ। यो गोमेन्द्र क्याम्पसबाट चाहिँ पश्चिम लाग्दाखेरि पनि हाम्रो सेवा घर पुग्नेछ, सालेम प्रार्थना भवन। र जतिजना घरमा बसिरहनु भएको छ भने तपाईँहरू सेवा जान नछोड्नुहोस् है। नयाँ सालदेखि यता चाहिँ ठुस्केर बसेर होइन, अरूले के भन्यो भनेर नबस्नुहोला। प्रभुको आगमन नजिकै छ। सेवा गइराख्यो भने एउटा न एउटा कुरा सिकिन्छ अनि हाम्रो स्वर्गीयमा पनि परमेश्वरले हामीलाई एकदमै इनाम दिनुहुन्छ। रेकर्ड राखेको छ है। मोबाइलमा म जसरी बोल्दैछु यो रेकर्ड हुन्छ, त्यसरी नै प्रभुले पनि हामीले माथि रेकर्ड राखेको हुन्छ है। अनि सिसी क्यामेराले कति कुराहरू भिडियो कैद गरेर राखेर फेसबुकमा लाउँदा हामी हेर्छौँ नि, त्यस्तै हो कि हाम्रो जिन्दगी भनेको चाहिँ। अनि आज चाहिँ यो जाडो छ, सिरक ओढेर सुत्छु भनेर तपाईँहरू नबस्नु होला, हामीहरू नबस्छौँ है। सेवामा गएपछि आफै त्यो कुराहरू बिर्सिन्छ। बिरामी छ भने पनि तपाईँहरू चाहिँ घरमा नबस्नु होला। भरसक चाहिँ तपाईँले कसरी हुन्छ घिस्रेर सेवा घर पुग्नुहोस्, तपाईँ निको हुनेछ है। तपाईँहरूको नानीहरू बिमारी छ भने घरमा नबस्नु होला, नानीहरू लगेर बरु सेवा घरमा लगेर तेर्साइदिनुहोस्, त्यहीँ सुताइदिनुहोस् है। अनि तपाईँहरूको स्वास्थ्यमा प्रभुले चङ्गाइ गर्नुहुन्छ है। अन्त औषधि पानी चाहिँ टाइम टाइममा खानुहोस् है। औषधि पानी भनेको चाहिँ हिजकिया राजालाई पनि प्रभुले त्यो नेभाराको लेप लगाइदे भन्नुभएको थियो। अनि त्यहाँदेखि नेभाराको लेप लगाइदिएको कारणले गर्दाखेरि उनी निको भयो है। उसले धुरु धुरु रोएर पश्चाताप गरेर आयुदान माग्यो, 15 वर्ष आयु उसको थपियो। त्यसरी नै कतिजना रोगी बिरामी हुनुहुन्छ। म यही भिडियोबाट भन्छु, तपाईँहरू चाहिँ है प्रभुसँग आयुदान माग्नुहोस्, आयुदान दिनुहुन्छ, हरेस नखानुहोस्। ए म त अब मर्ने त हो भनेर तपाईँले जति हिम्मत हार्नुहुन्छ त्यति तपाईँलाई गाह्रो हुन्छ, तर प्रभुलाई सुम्पिनुहोस्। भजन 55:22 अनुसार होइन, सबै भारी प्रभुलाई जिम्मा दिनु भनेको चाहिँ समस्याहरू मात्रै हामी प्रभुलाई दिनु खोज्छौँ, तर रोग बिमारहरू पनि प्रभुले बोक्नुहुन्छ। बाइबलमा लेखिएको छ, तिमीहरूको रोगहरू म बोक्ने छु भनेर होइन। अन्त रोगहरू पनि प्रभुमा राखिदिनुहोस् अनि रोग कष्टबाट निको हुनुहुन्छ तपाईँहरू है, अनि चङ्गाइ पाउनुहुन्छ होइन। अनि कसैको आमा बिमारी छ भने तपाईँहरूले आमाको लागि प्रार्थना गरिदिनुहोस्, कोही छोराछोरी बिमारी छ भने छोराछोरीको लागि प्रार्थना गरिदिनुहोस् होइन। श्रीमान बिमारी छ भने श्रीमानको लागि तपाईँहरू प्रार्थना गरिदिनुहोस् होइन। यो तोरीबारी मलाई एकदम मन परेको थियो, फापर है, अनि यो आलुबारी है एकदम मन परेको छ मलाई। र यसरी यहाँ पनि तोरीबारी छ, यी तोरीबारी, आहा तोरीबारी पहेँलै पहेँलो। यहाँ पनि तोरीबारी, आमामामा कम्ती छैन तोरीबारी। अनि तोरीबारी नै तोरीबारी, म भिडियो बनाउँदैछु है। तोरीबारी, आहा कति राम्रो तोरीबारी है। ल अब हाम्रो सेवा घर आइपुगिसकेको छ। हामी घुम्दै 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 आइपुगिसकेको छौँ। अब सेवा घर पुग्यौँ। यहाँनिर रुथ बोजूको घर हो यो फापर मिना दिदीको बारी हो, यो तोरीबारी हो, यो आलुबारी हो। सेवा घर आइपुग्यो, तपाईँहरूले देख्दै हुनुहुन्छ है। सेवा घरमा पुग्यौँ हामी। धन्यवाद।
जयमसी। ल, गीतहरू गाइसक्नु हुँदैछ भित्र, तपाईँले देख्दै हुनुहुन्छ। अब हामी सेवाघरको प्राङ्गणमा आइपुगेको छौँ है। यस्तो प्रकारले छ पर हाम्रो गेस्ट रुम हो। अनि यहाँनिर यसरी अब सुरु भइसकेछ है, सेवाघरहरू सुरु भइसक्यो। गीत ल।